दाइ के भन्न चाहनुहुन्छ?
न्यायालयलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्याय म'रेको छैन भन्ने कुराको आभास भएको छ र सम्पूर्ण जसले माया गर्नुभयो सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्,
काठमाडौँ जिल्ला
जनताको यो मायालाई कसरी हेर्नु भएको छ?
ठिक छ, एकदम राम्रो छ, सही छ। हस्, धन्यवाद सबैलाई, सबैलाई धन्यवाद।
के भन्नुहुन्छ सर सबैलाई, के भन्नुहुन्छ अब हजुरले? अब के भन्नुहुन्छ हजुरले सबैलाई?
जीबी राईले गैरकानुनी ढङ्गबाट ल्याएको पैसाको सबै दोष चाहिँ रवि लामिछानेमाथि थुपारिएको थियो। अन्ततगत हामीले विभिन्न कोणबाट मान्छेले हेरे तापनि रवि लामिछाने न सहकारीमा कुनै संलग्नता हुनुहुन्न थियो, न सहकारीको समितिमा हुनुहुन्थ्यो, न ऋण समितिमा हुनुहुन्थ्यो, न लेखा समितिमा हुनुहुन्थ्यो, न स्वयं उहाँले ऋण लिनुभएको थियो। ठुला नेताहरू, युवा नेता भनाउँदाले कागजको खोस्टो देखाएर हामीसँग प्रमाण छ भन्नुहुन्थ्यो। संसदीय छानबिन समितिले चिठी पठाएर प्रमाण माग्दा पनि प्रमाण दिन सक्नुभएको थिएन। जुन ढङ्गले संसद अवरुद्ध गरियो, संसदीय छानबिन समिति गठन गरियो, यस्तो अवस्थामा पनि एउटा स्पष्ट प्रमाण नभइसकेपछि रवि लामिछानेले यो एउटा आर्थिक विषय भएको कारणले गर्दा केही धरौटी तोकिएको छ। यद्यपि अदालतले त्यस्तो पूर्वपक्षमा राख्ने गेरी यो केसलाई देखेन। त्यसकारण मलाई लाग्छ अब यो मुद्दा किनारा त लागेको छैन। अहिले तपाईँको धरौटीमा मात्रै रिहाकी आदेश दिएको छ भने मुद्दा किनारा लागिरहँदा रवि लामिछानेमाथि कुनै प्रकारको कसुर प्रमाणित हुँदैन, सहकारी कसुर प्रमाणित हुँदैन भनेर राज्यले सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको पनि ल्याएको छ। इजलासमा भएका कुराहरू मिडिया मार्फत यस अगाडि थाहा पाइसक्नु भएको छ नि। आजको विषय भनेको रवि लामिछाने रिहाई हुनुभएको छ कास्कीबाट, अब काठमाडौँबाट, बुटोलबाट, पर्साबाट, चितवनबाट पनि क्रमिक रूपमा यो किसिमको आदेश आउनेछ र मुद्दा किनारा लागिरहँदाखेरि रवि लामिछानेले सबै पाएर यो देशको युग परिवर्तनको नेता रवि लामिछाने बन्नुहुनेछ भन्ने मैले आशा, विश्वास र भरोसा लिएको छु।
निष्पक्षता जीवित छ भन्ने कुराको सन्देश पाएको छौँ।
भनेको दाइ, जस्तो गत कार्तिक 2 गते उहाँलाई प्रहरीले हिरासतमा लिँदै गर्दाको दिनदेखि आज 80 दिनसम्म यहाँको पनि यो पोखराको बसाइदेखि लिएर एक्कासी तपाईँ भक्कानी जस्तो दौडेर आउनुभयो र समर्थकहरूसँग तपाईँले जुन प्रकारको घुलमिल गर्नुभयो, यो अनुभव अहिलेको हेर्दाखेरि झट्ट अभिभावक नहुँदाखेरि केटाकेटी के हुन्छ र अभिभावक पाइसकेपछि के हुन्छ भन्ने अवस्था त्यो देखिएको हो।
हो, अभिभावक फेरि कानुनी प्रक्रिया अरू बाँकी नै छ अघि भने जस्तै, त्यसैले गर्दा स्वतन्त्र रूपमा समाजमा उहाँ अझै फर्किनुहुन्न, तर पनि एउटा अंश टुङ्गिँदै गयो, अगाडि बढ्दै गयो, यसले केही विश्वास दियो, त्यो एउटा कुरा। अर्को कुरा, हामी विभिन्न क्षेत्रबाट आफ्नो पृष्ठभूमि त्यागेर राजनीतिमा देशको लागि केही राम्रो गर्छौँ भनेर आएका व्यक्तिहरूलाई अभिभावकलाई नै पटक पटक विभिन्न बहानामा विभिन्न प्रहारहरूले गर्दाखेरि हामीलाई कमजोर त पक्कै बनाइराखेको थियो नि।
रवि लामिछानेलाई प्रतिवादी बनाएर कास्कीमा हालिएको मुद्दा जो सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण तीनवटा मुद्दा थियो। नीतिश राईको इजलासले हेरिएको थियो भने 65 लाख धरोटीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रिहाईको धरोटीमा रिहाई गरिएको छ र यसमा हामीले भन्दै गरेको राज्य पक्षबाट प्रतिशोधको जो श्रृङ्खला थियो यसलाई राज्यले गरेको गलत कुरालाई न्यायालयले करेक्सन गरिदिएको छ र न्यायमूर्ति हराएको छैन, न्याय जीवित छ भन्ने कुरा साबित भएको छ। यसमा म अत्यन्तै खुसी छु। जति हामीले भनिरहेका थियौँ जो रवि लामिछाने राज्यले प्रतिशोध साध्यो उहाँको यस प्रकरणमा कुनै संलग्नता छैन। जुन पुराना दलहरूले थ्रेड महसुस गरिसकेपछि रासोपा र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेमाथि जुन किसिमले प्रतिशोध साधियो, जसको आज कास्की जिल्ला अदालतले न्यायको सुरुवात गरेको छ। यो न्याय क्रमिक रूपमा अन्य अदालतमा भएका जुन बहसपछि आदेश आउनेछ र मूलभूत रूपमा रवि लामिछानेले सफाइ पाउनुहुनेछ र यो देशमा एउटा न्यायको उद्घोष हुनेछ, शङ्खघोष हुनेछ र हामीले भन्दै गरेको मिसन 84 पुरा हुनेछ। 84 समृद्धिको 84, सुशासनको 84, भ्रष्टाचार रहित समाजको 84 हुनेछ भन्ने कुरामा म विश्वस्त छु, अत्यन्तै खुसी छु।
सूर्यदर्शन सहकारीको पूर्व अभियोग परिसके पछाडि अनुसन्धान भएर गत पुस 7 गते अभियोगपत्र दायर भएको थियो। त्यसपछि लामो समयसम्म यो प्रतिवादीहरूको बयान भयो। थुनछेक बहस आजसम्म थुनछेक बहस चलिराखेको थियो र माननीय न्यायाधीश नीतिश राईको इजलासबाट आज थुनछेक आदेश प्राप्त भएको छ। जसअनुसार सबै प्रतिवादीहरूलाई धरौटीमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने गरी आदेश भएको स्थिति छ र यसमा चाहिँ प्रतिवादी छविलाल जोशीको हकमा 88 लाख, प्रतिवादी रवि लामिछानेको हकमा 65 लाख, रामबहादुर खनालको हकमा 15 लाख, लीला पछाइको हकमा 37 लाख, कृष्णबहादुर गुरुङको हकमा 1 लाख, मिना गुरुङको हकमा 5 लाख र आरती गुरुङको हकमा 5 लाख धरौटी दिएर मुद्दाको पूर्वपक्ष गर्ने गरी आदेश भएको स्थिति छ। अब त्यो आदेश बमोजिम प्रतिवादीहरूले माग भएको धरौटी रकम नगद अथवा चाहिँ जेठा अथवा बैंक ग्यारेन्टी, बैंक जमानत पनि पेश गर्न सक्नुहुन्छ। दिन नसकेमा फेरि थुनामा पठाउने गरी आदेश भएको स्थिति छ।
जस्तो रवि लामिछानेको हकमा आज धरौटी बुझाउनु भयो भने आजै छुट्न सक्नुहुन्छ उहाँ?
हजुर, हामी अब कार्यालयमा कर्मचारीहरू साथीहरू पनि हुनुहुन्छ, हामीले पर्खिराखेका छौँ। उहाँहरूले आज यो माग भएको धरौटी रकम बुझाउन सक्नुभयो भने यो मुद्दाको हकमा धरौटीमा रहने गरी रहनुहुन्छ र फेरि उहाँको अरू जिल्लामा काठमाडौँमा अभियोग पेस भइसकेको भन्ने चाहिँ मैले सुनिराखेको छु। अब त्यस्तै गरी अरू मुद्दाको हकमा त फेरि उहाँले चाहिँ त्यहाँ उपस्थित हुनुपर्ने, त्यसको कारवाही प्रक्रियामा सहभागी हुनुपर्ने हुन्छ।
के उहाँलाई धरोटीमा छोड्दा उहाँ माननीय न्यायाधीशले आधार पनि केही प्रस्तुत गर्नुभयो होला, केही आधारहरू त्यहाँ छ?
आधारहरू छ। प्रत्येक प्रतिवादी पछि आधार कारणसहित त्यो थुनछेक आदेशमा उल्लेख गरिएको स्थिति छ।
अब यसको प्रोसेस कसरी अगाडि बढ्छ, मुद्दाको प्रोसेस चाहिँ?
अब यो चाहिँ अब यो अहिले थुनछेक आदेश हो यो। अब यस पछाडि प्रतिवादी यो आदेश उपरमा दुवै पक्ष, प्रतिवादी पक्ष अथवा चाहिँ सरकारी पक्ष, वादी पक्ष निवेदनको लागि उच्च अदालत जान सक्ने स्थिति पनि छ। र अहिले चाहिँ यो थुन्सेको आदेश हो र यस पछाडि प्रमाण बुझ्ने कुराहरू हुन्छ। प्रमाण बुझ्ने, साक्षीको बयान गर्ने, बकपत्र गर्ने कुराहरू हुन्छ। साक्षीको बकपत्र गरिसकेपछि, प्रमाण बुझिसकेपछि बल्ल मुद्दाको फैसलाको चरणतिर प्रवेश गर्छ। मुद्दाको अङ्ग प्रवेश फैसला हुने हो। यो अहिले प्रारम्भिक चरण हो।
त्यसको आधार भन्यो भने त्यसमा के ठोस आधार
धरौटीमै छोड्नुपर्ने कारणहरू केही उल्लेख गर्नुभएको रहेछ रवि लामिछानेको हकमा, त्यो भनिदिनु न।
त्यो प्रतिवादी पछि त्यसका आधारहरू उल्लेख छ। अब अहिले मसँग आदेश अहिले
रविको र छविकोमा त अलिकति भन्नु मिल्छ।
त्यो धरौटीमा छोड्नको लागि प्रक्रियाको लागि माथि फाइल लागेको थियो।
त्यसो धरौटीमा छोड्नु भनेको अर्थ के हो सर? यो मुद्दाको अन्तिम फैसला नहुँदासम्मको लागि के हुन्छ यसको धरौटीको चाहिँ?
मुद्दाको यो तिनवटा अवस्था हुन्छ। यो चाहिँ कार्यविधि संहिता, हाम्रो मूलभूत फौजदारी कार्यविधि संहितामा पेश भएको अभियोग साथ पेश भएका प्रतिवादीको हकमा थुनामा राखेर मुद्दाको पूर्वपक्ष गर्ने अथवा धरौटी लिएर मुद्दाको कारवाही प्रक्रिया अगाडि बढाउने अथवा साधारण तारिकमा छोडेर मुद्दाको कारवाही प्रक्रिया अगाडि बढाउने भन्ने व्यवस्था छ। त्यही व्यवस्था अन्तर्गत यो चाहिँ आज चाहिँ धरौटी लिएर मुद्दाको अरू प्रक्रिया फैसला हुँदासम्मको अवस्थामा धरौटीमा राखेर छोड्ने गरी चाहिँ आदेश भएको।